ल good morning guys, this is day 3 hour and we have a jadibuti tea now. Mr. Raju and Mr. Bogate and Mr. Simran. Thank you very much. This is your pure. Stick होइन के मेरो त्यो कभर कहाँ गयो यार? यसको कभर यार, मोबाइल कभर त्यही राखेको थिएँ यार, हेर त मोबाइल कभर त्यहीँ राखेको थिएँ कि मैले। अब हामी रेन्चीबाट लाग्न थाल्यौँ। रेन्चीको बसाइ हाम्रो आज तेस्रो डे सुरु। आज हामी टाढै पुग्ने, सेफोक्सुन्डो पुग्ने भनेर हिँडिरहेको छौँ। हामी यही बसेको ब्याकग्राउन्डको होटलमा बसेको है। हिजो राति पानी पऱ्यो, मेरो ब्याकग्राउन्डमा हिमाल देख्न सक्नुहुन्छ, मिठो हिमाल देखा परेको छ। अब हामी यहाँबाट हिँड्छौँ एकछिनमा।
हिजो हामी 5 बजे बेलुका राँचीमा आएर बास बसेको। अब बिहान चाहिँ हाम्रो जर्नी स्टार्ट भइसक्यो। अब सेफोक्सुन्डो हाम्रो नेक्स्ट टार्गेट भनेको लास्ट टार्गेट सेफोक्सुन्डो ताल। र अहिले दृश्य हेर्दै हुनुहुन्छ हिमाल टलल्ल टल्किरहेको अवस्था छ। यस्ता हिमाल कति देख्न पाइन्छ, ढुक्क आउनुहोस्, अब हामीले तपाईँलाई देखाउने काम गर्नेछौँ।
आधी घन्टा हिँड्ने हामी, शरीर तात्यो भन्दा। नो हन्टिङ एरिया, यहाँ कुनै पनि प्रकारको हन्टिङ गर्न पाइँदैन है ब्रदरहरू। जाऊँ न। बौली गाड। बिहानको चिसो चिसो हावा, यो कलकलाउँदो खोलाको आवाज, टक्क ट्र्याकिङको मजा बेग्लै हुन्छ क्या महसुस। यो आर्मी क्याम्प रहेछ है, आर्मीको पत्यालय, पुग्मो चार ताल भन्ने ठाउँ। ल अझै विस्तृत बारेमा जान्नलाई यहाँ पढ्नु होला। कस्तो लाग्दैछ? अहिले हामी यो सम्दुवा भन्ने ठाउँमा आइपुगेका छौँ होइन। यो 3060 मिटर हाइटमा छ यो आर्मी बेस क्याम्प रहेको ठाउँ। यहाँबाट अब हामी लगभग नजिक आइसकेका छौँ। पुरा दृश्य हेर्न सक्नुहुन्छ है। वन्यजन्तुहरू यहाँ शिकार गर्न पाइँदैन, थुप्रै वन्यजन्तुहरू यहाँ छन् भन्ने कुरो जानकारी आएको छ।
ल है, हामी यहाँ हिमाल देख्दैछौँ छिट्टै नै।
झरना होटल कहाँ त? सम्झना, सरी सम्झना आइज, म त झरना भन्दा क्या, कति छिटो आयो झरना भन्छु यार। यो सम्झना भन्ने ठाउँमा आएपछि तपाईँको फोन ट्याक्क लाग्दो रहेछ है, टावर सावर पुरा आउँदो रहेछ। टक्क लाएर अनि फोन गर्ने गर्लफ्रेन्डहरूलाई, बुढीहरूलाई, को को छन् घरमा, आमा बाउलाई, सबलाई है। हिजो हामी राँचीदेखि माथि लगभग एक घन्टाको बाटो उक्लेपछि यो सम्झना होटल बक्राल भन्ने ठाउँमा आउँदो रहेछ है। अब भने यहाँबाट हाम्रो उकालो सुरु हुने जानकारी आएको छ है। अब हाम्रो तेर्पा तेर्पा सकियो, उकालो उकालो सुरु भयो यहाँबाट लगभग लगभग। ओ उहाँ हेर्नु त हिमाल कस्तो मिठो, ल हेर्नुहोस् हिमाल कस्तो दामी। के ठाउँ आयो, आउनु त आयो, कुन ठाउँ आयो यार यो। Horse riding available here, 1 minute from. फेरि नयाँ ठाउँमा आइपुग्यो। अहिले हामी यो साइजोल आइपुगेछौँ है, सेकन्डाली होटल एन्ड लज। दामी दामी लजहरू छ यहाँ चाहिँ बन्ने ठाउँ त केटा हो होइन, मिठो बन्ने ठाउँ यहाँ चाहिँ। ल अब हामी झरनातिर लाग्छौँ। झरना यहाँबाट 1 घन्टा हामीलाई लाग्छ होला लगभग होइन, 1 घन्टा झरना हामीलाई यहाँबाट। यो सैजाल भन्ने ठाउँ आयो है, राँचीदेखि लगभग 1 घन्टाको बाटो भएपछि सैजाल भन्ने ठाउँ आउँदो रहेछ। एकदम राम्रो ठाउँ, झरनाभन्दा तल, राँचीभन्दा माथि। यहाँ आएर बस्नलाई बेस्ट छ ठाउँ। अनि यहाँ स्वास्थ्य चौकी पनि छ है, तपाईँलाई केही गाह्रो साह्रो पऱ्यो भने यहाँ दबाई लिन सक्नुहुन्छ। एकदम दामी ठाउँ, बस्दा यहीँ आएर बस्ने छ। अब हाम्रो फेरि तल झारे खोलाले लगभग लगभग तल झारेको हामीलाई है। अब हेर्नुहोस् ब्याकग्राउन्डमा बबालै बबाल छ कि सिन त बबालै छ, सुतेर बसिन गर बबाल छ। सेफोक्सुन्डो आउने बाटो एकदमै सजिलो ट्र्याक, सबैभन्दा आजसम्मको सजिलो ट्र्याक भनेको सेफोक्सुन्डो हो। उकालो भन्ने कुरा छैन, सबै तेर्पाई तेर्पाई तेर्सो तेर्सो एकदम मस्त बाटो छ। मेरो बुढी पनि आउनु सक्छ, तपाईँको बुढी पनि आउनु सक्छ, सबैको बुढी आउनु सक्छ है, बुढीले लिएर आउनु एकदम। आजको हिँडाइ थर्ड डेको। अब यहाँबाट 1 घन्टा झर्ना आउँछ, झर्नाबाट 2-3 घन्टा ठाडो उकालोपछि तेर्पाई तेर्पाई सेफोक्सुन्डो आउँछ भन्ने कुरा सुन्यो। आजको हिँडाइको पहिलो घामको किरण यहाँनिर आएर पऱ्यो है, यहाँनिर आएर पऱ्यो। Welcome to Jharna hotel. Finally हामी झर्ना होटल आइपुगेका छौँ। हाम्रो हिजो बसाइ यहाँ गर्ने भनेको तर सकिएन है, अलैपछि लगभग 1.5 घन्टा हिँडेपछि आउँदो रहेछ। हिजो इनर्जी लस पनि भएको थियो हाम्रो। अब यहाँबाट ठाडो उकालो च्यालेन्जिङ रुट भनेको अब सुरु हुन्छ। ल साथी, यो झर्ना होटल यही हो है। Welcome to Jharna hotel. ल है, फाइनल्ली हामी झर्ना होटलभित्र प्रवेश गरिसकेका छौँ। यही हो झर्ना होटल। हिजो हामी यहाँ आउने भनेको तर सकिएन आउनलाई। यही हो झर्ना होटल। सागर गैरे, जतिन श्रेष्ठ, सिमरन जोशी, राजु पौडेल। ल है, अब हामी चाहिँ यो झर्ना होटलमा बस्ने सपना पुरा भएन, तर यहाँ बसेर नास्ता पानी चाहिँ मिठो खाइएछ हामीले।
भोलि पुगिन्छ भोलि।
ल है, तिहारमा फुल को कोलाई चाहिन्छ सम्पर्क गरौँ है। यहाँ एकदम पुरै फुल है, तिहारमा भकलक्क भकलक्क हातैभरिको फुल यी डोटा ग्यालेरीमा सम्पर्क गर्नुहोस् फुलको लागि। ल गाइज, अब भने हामी झर्ना होटलमा नास्ता सास्ता खाएर है जाँदैछौँ सेफोक्सुन्डो, त्यो सेफोक्सुन्डो जाँदैछौँ। अब त्यहीँ भेटौँला है त। उकालो ठाडै छ यहाँबाट, ठाडो उकालो छ अरे, लगभग 2.5 घन्टा 3 घन्टा लाग्छ हामीलाई, यहाँको मान्छेलाई 2 घन्टा हो होइन दाइ? रेडी दाइ होइन? ल।
ल हाम्रो झरना होटलको साउजी उहाँ हुनुहुन्छ है।
हजुर नमस्ते, हजुरलाई welcome. फेरि आउनु होला।
उहाँको यो होटल एकदम मजाको सुविधा सहित छ है, यहाँ बस्न आउनु एकदम बेस्ट ठाउँ। ल त हामी लाग्यौँ है त।
हवस्, हुन्छ हुन्छ।
अहिले हामी यो पलाम भन्ने ठाउँमा आइपुगेछौँ है। यहाँबाट अब उकालो सुरु रहेछ ठाडै। गाइज अब अगाडि बढ्यौँ हामी। के छ भन्नु?
खचडा खचडा एकदम थकाइ लाग्छ दाजु, गाह्रो छ।
ल ठिक छ। पोलामबाट हामी अगाडि बढ्यो। अब 3210 मिटरको हाइट झरना होटलबाट लगभग 30 डिग्रीको उकालो आधी घन्टा हिँडेपछि हामी यो ठाउँ आइपुग्यौँ है।
पुगिन्छ कि पुगिन्न
यो ठाउँ अब यहाँबाट यो झरना आउनुपर्छ।
म आउँछु
कुन ठाउँ दाइ यो?
शनिबार, खाली हुनुहुन्छ होइन उहाँ?
पोलाम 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 आइपुग्यो। पोलाम
त्यही त अर्को शनिबार। ल आएपछि पत्र बनाऊँ ल।
डोल्पा नेपालको सबैभन्दा दुर्गम र उच्च हिमाली जिल्ला हो। यो क्षेत्रमा प्राकृतिक रूपमा विभिन्न प्रकारका जडीबुटी र वनस्पतिहरू पाइन्छ, जसमा गाँजा पनि सामेल छ। से फोक्सुण्डो निकुञ्जको वरिपरि रिग्मो गाउँ र आसपासका बाटैघाटोमा पाइने यो गाँजा एकदमै धेरै छ। डोल्पाको चिसो मौसम र उच्च भूभागका कारण यहाँको गाँजा निकै सुगन्धित र बलियो प्रजातिको मानिन्छ। नेपालमा गाँजा अवैध छ। खेती बिक्री र खरिद बिक्री वा सेवन दुवै प्रतिबन्धित छ। तर डोल्पा जस्तो दुर्गम क्षेत्रमा स्थानीय समुदायले परम्परागत रूपमा यसको औषधि र धार्मिक प्रयोजनको लागि प्रयोग गर्ने गरेको छन्। पशुको घाउ निको पार्न वा दुखाइ घटाउन पेस्ट बनाएर लगाउने, धार्मिक चाडपर्वमा धूप वा प्रसादको रूपमा सानो मात्रामा प्रयोग गर्ने, कहिलेकाहीँ सुकाएर औषधीय जडीबुटीसँग मिसाएर राख्ने चलन छ।
केटा हो, स्वर्ग भनेको यही होइन त तिम्रो लागि। That's a heaven.
र्यान्चीदेखि हामी 7 बजे हिँडेका थियौँ। अहिले हाम्रो घडीमा लगभग 10-11 बजिसकेको छ। निकै थकान महसुस भएकोले हामी यहाँ एकछिन विश्राम गरेर अबको यहाँबाट ठाडो 3 घण्टाको यात्राको लागि हामी तयारी गर्दै थियौँ। नमस्ते साथीहरू, म जतिन श्रेष्ठ। हामी नवलपरासी बर्दघाटदेखि। आज हामी यही झरनाको उकालो चढेर से फोक्सुण्डोको अद्भुतलाई नजिकबाट निहाल्नेछौँ। साथमा रहनुहोला। यात्रा सुरु हुँदैछ उकालोको। यहाँबाट सानो साँघुरो बाटो सुरु हुन्छ। पानीको आवाज र चट्टानको गन्ध यिनै हाम्रो मार्गदर्शन हुन्। जुत्ता पक्का गरी बाँध्नुहोस्, पानी सटसट मजाले पिउनुहोस् र बिस्तारै अगाडि बढ्नुहोस्। आज हामी दूरीभन्दा होइन, हरेक मोडको दृश्य, हरेक सासको महत्त्व महसुस गर्न यहाँ आएका छौँ। यहाँको उकालो र उकालोमा अवस्थित यी चट्टानहरूले गर्दा हाम्रो यात्रालाई सहज बनाइदिएको छ। उहाँहरूले यो ठाउँलाई धेरै समयदेखि संरक्षण गरिरहनु भएको छ। मान्छे र प्रकृतिको सहवास देखेर म साँच्चै नै अनौठो महसुस गर्दैछु र मसँग बयान गर्ने शब्दहरू पनि छैनन्।
ल से फोक्सुण्डो जाने बाटो झरनाभन्दा तलपट्टिको यो हाम्रो पर्सेल एकदम हाइटमा आइपुग्यो है साथीहरू।
यहाँबाट अबको बाटो केही कठिन हुँदैछ। पाइलाहरू चिप्लन सक्छन्, त्यसैले सन्तुलनमा ध्यान राख्नुहोस्। सास लिनुहोस् आरामले अनि अगाडि बढ्नुहोस्। यसरी चढ्दै गर्दा कहिलेकाहीँ मनले हार मान्न सक्छ, तर हरेक मुस्किलपछि नयाँ दृश्य खुल्छ। त्यसैको लागि हामी यहाँ छौँ।
टेन्सन भएछ। किन तपाईँको लै लैमा आइएछ भने जस्तो।
ल है केटाहरूलाई यो सबभन्दा हार्ड उकालो, उताबाट सर्टकट छ तर हामी यहाँ ठाडो उकालो हान्दैछौँ कि यहाँबाट सर्टकट।
मजा आएको छ? एकदम उकालो लास्टै थाकियो, एकछिन बस्यौँ है, पानी सानी खाने टाउको दुख्न लाग्यो, लास्टै गाह्रो भयो।
मेरै पानी खानु यार, मेरै पानी खानु, मेरै पानी खानु है केटा, ए मेरै पानी खानु है, अरूको नै।
लास्ट उकालो झर्ना अझै आएन।
यात्राले मलाई याद गरायो, जीवनमा सबै उकालोहरू तात्विक हुँदैनन्। कतिपयले हामीलाई नजिकको दृश्य देखाउँछन्। यदि तपाईँले कहिले पनि ढुक्क परेर यात्रा गर्नुभयो भने यहाँ आउनुहोस् र आफ्नो अनुभव लिनुहोस्। यो हिमाल, यो पहाड, यो स्वच्छ हावा, यस दृश्यको लागि पैदल यात्रा नै सच्चा इनाम हो।
ठाडै उकालो है, तलबाट हामी सर्टकट बाटो आएको, ठाडै उकालो, लास्टै ठाडो, पुरा पावर सकेर यहाँ यसो चक्लेट सक्लेट खाइदिएपछि पावर बुस्टिङ गर्ने कार्यक्रम गरिरहेको छ है केटाहरूको। नेपाल त सानो छ भनेको हजुर, यत्रो उकालो उक्लिँदैन आउँदैन त, क्यार्ने हो भनेको, क्यार्ने हो।
के गर्ने हजुर, अब प्राण त्याग्ने।
जीवन पनि यस्तै उकालो हो, कहिले फिस्लिन्छ, कहिले थकाइ लाग्छ, तर हरेक पाइला, हरेक सासले नयाँ दृश्यतिर लैजान्छ। यो बाटो सजिलो छैन, तर माथिबाट हेर्दा सबै पीडा हराउँछ। यही हो यात्रा, कठिन तर सुन्दर।
बल्ल देखियो झरना। ल केटाहरू, घर बसिदिने तलपल दिने मात्रै होइन यार, आउनु पर्यो घुम्न, बुद्धि छ भने यस्तो ठाउँमा छ। 92 किलो शरीर बोकेर आएछ हामी, यस्तो ठाउँमा आउनु पर्यो, नेपाल घुम्नु पर्यो राजा, थाइल्यान्ड घुम्ने होइन, पुरा नेपाल घुम्ने हो, बुझ्या? बब्बाल बब्बाल ठाउँ छ नेपालमा, हेर्नुहोस् त। गाइज फाइनल्ली म चाहिँ सेफोक्सुन्डो आइसकेको छु। यस सेफोक्सुन्डो मेरो वर्षौँदेखिको सपना सेफोक्सुन्डो आउने आज पुरा भएको छ।
म त जान्न होला।
भोलिसम्म तग्निन्छ जिउ। केटा ठिक छ सबै?
म ठिक छैन दाइ,
किन के भयो?
थाकेँ दाइ लास्ट यार।
नथाकेको होला यार। अब चाहिँ हामी यसो फोटो खिचिदिनु पऱ्यो, पुरा आइयो यहाँ होइन, टक्क लगाएर मिठो फोटो खिच्नु पऱ्यो होइन। फाइनल्ली आइयो, ड्रिम कम ट्रु। बुढी ल तिम्रो लागि यो I love you.
लोकेसन एउटै भएको हुनाले हामी चाहिँ लोकेसन चेन्ज गर्दैछौँ। अहिले हामी यो से फोक्सुन्डो लेकमा छौँ साथीहरू है। धेरै दुःख कष्ट गरेर हामी यस ठाउँ आइपुगेका छौँ। हेर्नुहोस्, बहुत गाह्रो छ। केटा हो, के छ, ठिक छ?
मेरो वर्षौँदेखिको सेफोक्सुन्डो आउने सपना आज बल्ल पुरा भएको छ। म एकदमै खुसी छु।